आज जेठ महिनाको 11 गते कृष्ण पक्ष प्रतिपदा तिथि 7:14 बेलुकी, मे महिनाको 24 तारिक शुक्रबार। आजको शुभ समय 11:47बाट 12:50 सम्म। अमृतकाल आजको 1:37बाट 3:15 सम्म। आजको अशुभ समय राहुकाल। केही काम गर्दा पनि हजुरहरूले राहुकाल चाहिँ विचार गरेर हेरेर गर्नुभयो भने हजुरहरूको काम सबै राम्रो हुन्छ। आजको राहुकाल 10:44बाट 12:33 सम्म। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशिलाई आज हजुरको बिना कोही परेशानी, बिना कोही कष्टको महसुस नभइकन आज हजुरको दबाब हुँदा पनि राम्रो काम सफल हुने दिन बनिरहेको छ। आज हजुरको कोही राम्रो एउटा निर्णय लिनका लागि रिश्तेदारसँग दोष नदिनुहोला र आफैले प्रयास गरेर हजुरको काम पार गर्नु राम्रो हुन्छ। आज कोही प्रपर्टीमा होस्, कोही जग्गा जमिनमा होस्, आज हजुरले कुराकानी हुन सक्ने दिन बनेको छ। गर्नुभयो भने भविष्यको लागि हजुरलाई राम्रो धन लाभ हुन्छ, हजुरलाई राम्रो दिन बन्नेछ हजुरको। आज कार्य क्षेत्रमा व्यस्त हुनेको कारण हजुरको भोजन गर्न पनि अलिकति कष्ट पर्ला, त्यति कामको आज व्यस्त हुने योग देखाएको छ। हजुरको सपनाको व्यक्ति आज हजुरसित मिल्न सक्ला र राम्रो लागिरहन्छ। आज हजुरको आँखाको चमक राम्रो रहन्छ, खुसी भइरहन्छ र हजुरको आज राम्रो मनले गर्दाखेरि जिउ पनि धड्कन बढ्ने जस्तो देखाइराखेको छ र खानपिनमा चाहिँ भने राम्रो ध्यान दिन आज हजुरलाई राम्रो हुन्छ। नभए पेटको अलिकति पीडा हुनको कारण ग्यास्ट्रिक हुन्छ कि भन्ने योग देखाइराखेको छ। डाक्टरसित सल्लाह गर्नुभयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज ठिकठाक पार हुन्छ, राम्रो पार हुन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो हुन्छ, शुभ भएर जान्छ। हजुरको लाकी नम्बर आजको 2, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आज हजुरको कामको अगाडि केही खुब मेहनत गर्नुपर्छ। काम गर्दाखेरि आज अलिकति कष्ट हुन्छ हजुरलाई। आज कोही कम्पनीमा अनुभवी मान्छेसित आज हजुर जोड्ने दिन बनेको छ, भेट हुने दिन बनेको छ, कुराकानी हजुरलाई राम्रो भइरहन्छ। आज हजुरको मनमा नयाँ गाडी किन्न सक्ने योजना बनाइराखेको छ, मनमा त्यस्तो खालको सोच हजुरलाई आइरहन्छ आज। र हजुरको दाम्पत्य जीवनमा भने अलिकति परेशानी चलिरहेको हुँदाखेरि आज बसेर कुरा गर्नु त्यो हजुरको राम्रो हुन्छ। धनको कोही बजेटमा हजुरको अलिकति कटौती गर्नु पर्ला र धनमा मजबुत रहन्छ। प्रेम सम्बन्धमा मधुरता पनि रहन्छ। प्यार आज बढ्छ, हजुरको राम्रो कुरा हुन सक्ला। हजुरको खुद प्रद उन्नति हुने दिन बनेको रहेको छ। कोही बिमारी हुँदा पनि आज हजुरलाई अलिकति आराम भएको हजुरलाई अनुभव भइरहन्छ। आज कोही साथी हजुरको जीवनमा केही कुरा गर्न सक्ला र हजुरलाई केही अनुमति पनि दिन सक्ला र हजुरले चाहिँ केही पनि आज अनुमति नदिनु, त्यसमा ध्यान राख्नु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। उसले के भन्छ त्यो मनमा राखेर हजुरले कसैलाई पनि केही नभन्नु। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा राम्रो रहन्छ। दाम्पत्य जीवनमा मध्यम, प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने शिवस्तोत्र पाठ गरेर घरबाट निस्किनु। तपाईँले सोचेको काम शुभ भएर जान्छ, राम्रो भएर जान्छ आजको दिनमा। लाकी नम्बर हुन्छ हजुरको 3, गुलाब रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिन कोही बिना कारणमा हजुरलाई अलिकति दोष आउन सक्ला आजको दिनमा र त्यसले गरेर मनमा अलिकति परेशानी हुन्छ हजुरलाई, त्यसमा ध्यान दिन राम्रो हुन्छ। आज व्यवसाय स्थलमा आज बिक्री बढाउनका लागि आज रणनीति बनाउन सक्ने दिन देखाइराखेको छ, राम्रो हुन्छ। हजुरले प्रयास गर्नु, राम्रो भएर जान्छ। कोही सन्तानलाई मोबाइलबाट आज केही कुराको सफल नहोला।
र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। कहीँ धन लगाउनका लागि वा लगाएको भए आज रिटर्न पाइन्छ, राम्रो लागिरहन्छ। प्रेममा भने आज हजुरलाई पक्का पनि धोका हुन्छ, केही कुरा काट्ने दिन होला र त्यसमा पनि ध्यान दिन हजुरलाई राम्रो हुन्छ। यसैले हजुर सावधान रहन नि आज हजुरका लागि राम्रो हुन्छ। हजुरको स्वास्थ्यमा आज अलिकति कहीँ पीडा हुन सक्ला र अलिकति डाक्टरको सल्लाह गर्नु र हजुरलाई राम्रो हुन्छ। हजुरको केही काम गर्नका लागि आज हजुरको परको कुरो देख्न सक्ने योग देखाइराखेको छ। हजुरलाई राम्रो लागेको छ, गरेको काम पनि पूर्ण हुन्छ, तर प्रयास गर्नुपर्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरको घरमा खिर बनाएर लक्ष्मी मातालाई प्रसादको स्वरूपमा अर्पित गर्नु हजुरलाई। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई ज्यादा व्यवहारिक परेशानीको कारण बन्न सक्ला आज हजुरको ले, त्यसले अलिकति चाहिँ ख्याल राख्न हजुरलाई राम्रो हुन्छ। कुरा गर्दा पनि अलिकति नम्रता रहन नि आज हजुरका लागि राम्रो हुन्छ। आज कोही अनुभव मान्छेसँग कुराको साझा गर्नु, हजुरले कोही राम्रो मान्छेसित हजुरको कोही कुराहरू सेयर गर्नु राम्रो हुन्छ। हजुरको परिवारको सदस्यको साथमा आज राम्रो दिन, आनन्द दिन रहने दिन बनेको छ। खुसाल भइराख्ला। कहीँ सर्भिस सेन्टरमा हजुरको कम्पनीमा धन लगाउँदाखेरि आज हजुरलाई राम्रो धन लाभ हुन्छ, त्यसमा पनि हजुरले ध्यान दिनु, प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। आज ज्यादा मान्छेको सहयोग पाइन्छ हजुरले र यो कुराको हजुरको लाभ पार्टनरसित अलिकति राम्रो नहोला र अरूले तुरुन्त त्यसको कुरा नगर्न चाहिँ राम्रो हुन्छ र केही नराम्रो कुरा चाहिँ आज ननिकाल्नु अनि मात्रै राम्रो हुन्छ। नभए परेशानी अलिकति पक्का पनि हुन सक्ला, जसले गरेर आज हजुरले प्रयास गर्नुभयो भने मात्रै राम्रो दिन बनेर जान्छ। हजुरको आज व्यापार छ भने व्यापारमा ठिकठाकै पार हुन्छ। प्रेममा पनि आज मध्यम दिन पार हुन्छ। दाम्पत्य जीवनमा अलिकति परेशानी केही कुराले अलिकति कुरा काट्ने दिन होला र आजको दिनमा लक्ष्मी मातालाई स्मरण गर्नु र घरबाट निस्किनु तपाईको राम्रो भएर जान्छ। घरमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु भयो भने त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर 5, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। आज होटेल होस्, इन्डस्ट्री होस्, त्यो गर्ने मान्छेहरूलाई आज राम्रो कन्ट्याक्ट आज हजुरलाई पाइन्छ, राम्रो लागिरहेको हुन्छ। धन कमाउने दिन बनेर आएको छ आज। आज हजुरको मेहनतको कारणमा राम्रो सफलताको र हजुरले आज राम्रो दिन बनेको छ र चेष्टा गर्नुभयो भने आज हजुरको धन कमाउने दिन बनेको छ। कोही मान्छेसित आज भेट हुँदाखेरि, कुरा गर्दाखेरि राम्रो पसन्द, राम्रो हजुरलाई सुख भइरहन्छ, किनकि उनको कुरा केही सिक्नलाई आज हजुरलाई हुन्छ। परिवारमा आज हजुरको कसैले बात नसुन्न सक्लान् र त्यसमा चाहिँ हजुरलाई अलिकति रिस उठ्छ र त्यसले गर्दा अलिकति परेशानी हुन सक्ला। तपाईँ अलिकति नम्रता भइदिँदा त्यसमा पनि राम्रो भएर जान्छ। प्यारमा आज हजुरको झुक्नु पर्ला र यसैले ल पार्टनरको साथमा आज सन्तुष्ट हजुरको मनमा आज नहोला। वाहन चलाउँदाखेरि, गाडी चलाउँदाखेरि अलिकति राम्रो ध्यान दिएर चलाउनु, ट्राफिकको नियम पालन गर्नु, नभए केही अलिकति पक्का पनि हजुरलाई समस्या पर्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाक रहन्छ। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु सक्नुहुन्छ भने दुधको अर्घ चढाएर, दुध चढाएर घरबाट निस्किनु, तपाईको सबै काम शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आज हजुरको दिन कस्तो रहन्छ त भन्दा आज हजुरको अलिकति राम्रो दिन बनेर आएको छ। हजुरको जे सपना थियो नि आज पुरा हुन सक्ला, त्यस्तो योग देखाइराखेको छ, तर हजुरले प्रयास गर्नुपर्छ है। साझेदारीमा व्यापार छ भने प्रगति हुन्छ, आज राम्रो लागिरहन्छ। जसको जागिर छ नि, जागिर गर्नेहरूको अलिकति कठिन, अलिकति कष्ट गर्नु पर्ला आजको दिनमा, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। परिवारको साथमा सन्तुष्ट गर्नका लागि आज दिन सफल हुने दिन बनेको छ। बसेर कुरा गर्नुभयो भने हजुरलाई राम्रो भइहाल्छ। आज समझदारीको साथमा गरेको हजुर धन आज रिटर्न आउँछ, राम्रो लागिरहन्छ। आज हजुरको ल पार्टनरसित भेट हुन सक्ने दिन देखाइरहेको छ, त्यसले गर्दा कहीँ पार्टी पनि हुन सक्ला र कहीँ मान्छेहरूसँग अलिक कुराले अलिकति परेसानी पनि हुन सक्ला। महिला जातकलाई आज केही कुराको अलिकति बिमारी हुन सक्ला, कतै पीडा हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। हजुरले डाक्टरसित सल्लाह गर्नु राम्रो भएर जान्छ। व्यापारमा आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने कोही एउटा पिपलको वृक्षका तल एउटा सिक्का, एउटा पैसो चढाएर अलिकति जल चढाइदिनु, हजुरलाई शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हजुरको 2, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ भन्दा जो कला क्षेत्रमा सङ्गीतमा जोडेको छ नि, आज हजुरको कोही कष्ट हुन सक्ला, केही कुराले हजुरलाई गाली पनि सुन्न सक्ने दिन बनेको छ, त्यसमा हजुरले ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। आज हजुरको बेस्ट सफल रहने दिन बनेको छ र तपाईले प्रयास गर्दा मात्रै आज राम्रो हुन्छ। कार्यस्थलमा आज कोही महिला कर्मचारीसँग हजुर केही कुरा हुन सक्ने दिन देखाइराखेको छ। भाइ बहिनीको आज केही सम्बन्ध सुधार्नका लागि प्रयास गर्नु राम्रो हुन्छ। कहीँ धन लगाएको भए आज हजुरको विशेषज्ञ धन लगाउने हुँदाखेरि राम्रो मान्छेसँग सल्लाह गरेर मात्रै धन लगाउनु अनि राम्रो हुन्छ। ल पार्टनरको साथमा आज पिकनिक मनाउनका लागि आज हजुर कोही जान सक्ने, कोही राम्रो सुन्दर ठाउँमा जान सक्ने योग देखाइराखेको छ। लामो समयदेखि हजुरले नशा गरिरहेको भए आज हजुरको स्वास्थ्य सम्बन्धीमा समस्या पक्का पनि हुने सम्भावना देखाइराखेको छ र हजुरले निशा चाहिँ नगर्दा आजको दिनमा हजुरलाई शुभ हुन्छ। हजुरको परिस्थिति अचानक कोही बदलाव हुन सक्ला र एक नयाँ दिशातिर लैजान सक्ला। आज त्यस्ता खालको योग ग्रहले देखाइराखेको छ। व्यापार गर्नेहरूको आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी माताको सेवा गर्नु, घरबाट निस्किनु, हजुरको सबै शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। आज हजुरको एक केही नराम्रो प्रदर्शन गर्नेवाला दिन बनेर आएको छ र हजुर कोही शक्तिशाली कर्मचारीले हजुरलाई बदलाव पनि गर्न सक्ला, केही काम पनि सोप्न आज सक्ला, दिन सक्ला हजुरलाई। कोही अवसर हजुरको केही अवसर हजुरको मनाउनका लागि परिवारको सदस्यको साथमा कोही सानो आनन्दमय यात्रा पनि हुन सक्ला। त्यस्ता खालको योग सम्भावना बनाइराखेको छ। कोही कुराले कसैलाई आफ्नो भित्री कुरा हजुरले कसैलाई पनि नगर्नुहोला, सेयर नगर्नुहोला। गर्नुभयो भने हजुरको भएको काम पनि बिग्रिन सक्ला, आर्थिकमा धनमा पनि अलिकति कष्ट हुन्छ। त्यो गर्नु भएन भने राम्रो आर्थिक आज लाभ हुन सक्ने योग देखाइराखेको छ। आज हजुरको साथीको मोबाइलसँग लभको इजहार गर्ने आज दिन बनेको छ र हजुरलाई राम्रो लागिरहेको। कोही जग्गा हजुरको मजाले कुरा नगरी बस्नु पर्ला र त्यसले गरेर ठुलो एउटा परेशानी हुन सक्ला। परेशानीबाट चाहिँ बस्न हजुरका लागि आजको दिनमा शुभ हुन्छ। व्यापार जसको छ व्यापारमा ठिकठाक रहन्छ, दाम्पत्यमा पनि ठिकठाकै रहन्छ। प्रेममा कुर्नेहरूको आज आनन्द रोमान्टिकको दिनबार हुन्छ। कहीँ राम्रो जग्गामा घुम्न जाने जस्तो योग देखाइराखेको छ। आजको दिनमा हजुरले चरा चुरुङ्गीलाई अलिकति केही चारो खुवाउनु र घरबाट निस्किनु, हजुरको केही ग्रह बिग्रेका छन् भने पनि राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ धनुराशितर्फ। आज हजुरको कार्यस्थलमा अलिकति नराम्रो प्रदर्शन सुधार्नका लागि रणनीति बनाउनु पर्ने जरुरत हुन्छ। व्यापारमा बिक्री बढाउनका लागि व्यापारीसँग प्रसन्न रहन नै आज हजुरका लागि शुभ हुन्छ। पत्नीको इच्छा पूर्ण गर्नका लागि आज हजुरकै अलिकति खर्च हुन सक्ला र कहीँ मार्केटमा निवेश गर्नका लागि आज फ्रन्ड हुन सक्ला, कसैलाई हजुरलाई धोका पनि दिन सक्ला र त्यसमा ध्यान दिएर चारैतिर आँखा लगाएर मात्रै धन लगाउनु अनि मात्रै राम्रो हुन्छ। आज हजुरको लभ पार्टनरसँग वस्त्र गिफ्ट पाइन्छ, त्यस्ता खालको योग देखाइराखेको छ। आज हजुरको व्यायाम गर्नका लागि हजुरको राम्रो दिन भनेको छ। कमरको अलिकति पीडा हुन सक्ला है, त्यसमा हजुरलाई असह्य भइरहन्छ, के गरौँ कि कसो गरौँ त्यस्ता खालको भइरहन्छ। सामाजिक स्तरमा हजुरले केही पुर्याउनका लागि आज धार्मिक संस्थामा जुड्नुपर्छ कि भन्ने योग देखाइराखेको छ। त्यसमा जुड्नुभयो भने हजुरलाई सबै राम्रो भएर जान्छ है। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा गुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आज हजुरले सूर्य भगवानलाई जल चढाउनु र घरबाट निस्किनु, हजुरले गरेको काम पक्का पनि शुभ हुन्छ। लाकी नम्बर 9 पहेँलो रङ व्यवहार गर्नु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। आज नयाँ प्रोजेक्ट हजुरको जीवनमा कोही राम्रो एउटा फुर्ती ल्याउन सक्ला। घरको काम गर्नका लागि आज व्यापारिक दृष्टिकोणबाट हजुरले अपनाउनु पर्ला र हजुरले हतार चाहिँ नगर्नुहोला। हतारमा केही सम्पत्ति पनि आज हजुरले नलगाउनुहोला। सोच विचार गरेर मात्रै धन लगाउनु राम्रो हुन्छ। रिश्तेदारसँग आर्थिक मद्दत पाइन्छ आज र त्यसले हजुरलाई राम्रो लागिरहन्छ। कोही मार्केटको दिशा आज हजुरको कोही धन लगाउनका लागि पनि ठिकठाकै रहन्छ। प्रेम सम्बन्धमा आज हजुरले झुक्नु पर्ला, अलिकति निहुरिनु पर्ला र त्यस्ता खालको योग देखाइराखेको। ल पार्टनर आज खुसी गर्नका लागि सबै प्रयास गर्नुहुन्छ हजुरले, तर पनि अलिकति केही मनमा खोट हुन सक्ला। जीवनमा प्रगतिका लागि सामाजिक कार्यमा आज हजुरले बढाउने चेष्टा हुन्छ, राम्रो लागिरहन्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा पनि ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा रहनेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरलाई ज्यादा ऋण लागेको भए गणेश भगवानको स्तोत्र पढ्नु र दुबो चढाएर घरबाट निस्किनु भयो भने हजुरलाई शुभ भएर जान्छ, मङ्गल भएर जान्छ। आजको लाकी नम्बर 3 हरियो रङ व्यवहार गर्नु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचरहरू कस्तो रहन्छन् भन्दा आज हजुरको कोही राम्रो धन पाउन सक्ने दिन बनाइराखेको छ र हजुरलाई राम्रो लागिरहन्छ। आर्थिकमा राम्रो सुधार हुन्छ हजुरको। कोही कामकाज परिस्थितिमा कोही नयाँ अवसर हजुरको आउन सक्ला, तर लालच भन्ने आजको दिनमा नगर्नु। हजुरले लालच गर्नुभयो भने हजुरको फस्ने दिन परेको छ। आज परिवारको सबैले सहाय गर्नेछन्, तयार हुनेछन् आज सहाय गर्न। हजुरलाई लाभ कमाउनेका लागि आज राम्रो योजना निवेश बनाउनका लागि आज कोही प्रपर्टी रजिस्टर पनि हुन सक्ला, त्यस्ता खालको योग देखाइराखेको छ। ल पार्टनरको साथमा आज हजुरको खुसी प्रसन्नित हुने दिन बनिरहेको छ। कहीँ राम्रो जग्गामा घुम्न पनि जाइएला। अब हजुरको केही काम बढाउनका लागि नयाँ नयाँ तरिका खोज्न सक्ने दिन बनेको छ। तर खानपिनमा भने पौष्टिक आहार खाएर निक्लिनु, पौष्टिक खाना खाएर निक्लिनु अनि मात्रै हजुरलाई राम्रो हुन्छ। बाहिरको खाना खायो भने स्वास्थ्यमा अलिकति अप्ठ्यारो हुन सक्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरको व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको आज मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले सक्नुहुन्छ भने कोही गरिब केटाकेटीलाई, कोही बच्चालाई अलिकति केही वस्त्र दान गरिदिनु। तपाईँका कोही बिकामे ग्रह छन् भने राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 2 ध्वासे रङ व्यवहार गर्नुभयो भने राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। हजुरको कर्मक्षेत्रमा अलिकति केही गफसफ गर्न सक्ने दिन बनेको छ, तर कुरा गर्दाखेरि खुलेर कुरा गर्नु अनि मात्रै राम्रो हुन्छ। आज हजुरको केही मनमा केही सहयोग पाइन्छ कि भन्ने योग देखाइरहन्छ। कसैले पो केही दिन्छन् कि भन्ने हजुरको मनमा आइरहन्छ। प्रतियोगिता परीक्षा तयारी गर्ने विद्यार्थीलाई आज सहयोग राम्रो पाइन्छ र आज निर्णय लिएर आर्थिक हानि हुनेबाट बचाउनु पर्छ र त्यस्ता खालको योग देखाइराखेको छ। र राम्रो विचार गरेर मात्रै धन कसैलाई दिनु, धन नभए हजुरको धन घुरेर नआउन पनि सक्ला। आज हजुरको लभ लाइफमा अलिकति सावधान रहनका लागि जरुरी पर्नेछ, किनकि त्यस्ता खालको ग्रहले हजुरलाई सताइराखेको छ। किनकि हजुर प्रिय मान्छेले आज हजुरलाई पक्का पनि धोका दिन सक्लान् र त्यसमा हजुरले अलिकति ध्यान दिएर अगाडि बढ्दा राम्रो हुन्छ। जसको सुगरको बिमार छ त्यसलाई अलिकति दबाई खाएर मात्रै, औषधि खाएर मात्रै घरबाट निस्किनु र डाक्टरको सल्लाह जरुर मान्नुपर्छ आज हजुरले, अनि मात्रै घरबाट निक्लिनु राम्रो हुन्छ, शुभ भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार होला। प्रेममा कुर्नेहरूको भने आज मध्यम दिन पार हुन्छ है।
धन प्राप्तिको लागि आज हजुरको धन कमाउने दिन बनेको छ। धन प्राप्तिको लागि महालक्ष्मीको प्रार्थना गरेर घरबाट निक्लिनु सक्नुहुन्छ भने लक्ष्मी माताको स्तोत्र पाठ गर्नु सक्नु हुँदैन भने पनि लक्ष्मीलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरको राम्रो धन लाभ हुन्छ। आजको लाकी नम्बर 9, सेतो रङ व्यवहार गर्नु राम्रो हुन्छ।